साथीहरु, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी चर्चा गर्दैछौँ नेपालको सेयर बजारमा लगानी गर्न योग्य टप 3 म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका कम्पनीहरूबारे, जसको आर्थिक आधार मजबुत साथै पछिल्ला 10 वर्षको डिभिडेन्ड हिस्ट्री लाभांश इतिहास समेत विश्वासिलो र स्थिर देखिएको छ। र प्रिय लगानीकर्ताहरू, यो सामग्री केवल शैक्षिक र जानकारीमूलक उद्देश्यका लागि हो र कृपया कुनै पनि लगानी डिसिजन गर्नु अघि आफ्नो तर्फबाट पनि थप रिसर्च र मूल्याङ्कन गरेर मात्र गर्नुहोला। ढिला नगरी लागौं आजको विषयवस्तुतर्फ नै। Top 3 manufacturing and processing sector अन्तर्गत पहिलो कम्पनी रहेको छ Unilever Nepal Limited UNL।
Unilever Nepal Limited UNL नेपालमा स्थापित एक प्रमुख fast moving consumer goods FMCG company हो, जसको स्थापना 1993मा हिन्दुस्तान युनिलिभर र स्थानीय साझेदार सिपक्रिम ल्यान्ड एन्ड इन्डस्ट्रियल कम्पनीको संयुक्त लगानीमा भएको हो। कम्पनीले Dove, Sunsilk, Lux, Pepsodent, Closeup, Wheelex जस्ता चर्चित ब्रान्डहरूको उत्पादन र बिक्री गर्दै आइरहेको छ। मुख्यालय काठमाडौँमा र उत्पादन इकाइ मकवानपुरमा रहेको यस कम्पनीको सेयर UNL नामबाट
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत छ।
कम्पनी उच्च लाभांश, बलियो ब्रान्ड पोर्टफोलियो र उत्कृष्ट कार्य संस्कृतिका लागि परिचित छ।
बजार पुँजीकरण 42 अर्ब 82 करोड र पेड अप क्यापिटल 9 करोड 21 लाख रहेको युनिलिभर नेपाल लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 55,000 सम्म पुगेको र न्यूनतम मूल्य 38,400 रहेको छ। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 46,500 रुपियाँ रहेको छ। EPS earning per share 2205.21, P ratio 21.09, त्यसैगरी ROE return on equity 44.67% रहेको छ।
युनिलिभर नेपाल लिमिटेडको बुक भ्याल्यु 4636.16 रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 85% त्यसैगरी पब्लिकको 15% रहेको छ।
अब युनिलिभर नेपाल लिमिटेडको विगत 10 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री लाभांश इतिहासलाई निहालौँ। त्यसैगरी top 3 manufacturing and processing sector अन्तर्गत रहेको दोस्रो कम्पनी रहेको छ Nepal Lube Oil Limited NLO। Nepal Lube Oil Limited NLO नेपालमा स्थापित एक प्रमुख लुब्रिकेन्ट उत्पादन कम्पनी हो, जसले गल्फ आयल इन्टरनेसनल सँगको लाइसेन्स अन्तर्गत गल्फ ब्रान्ड लुब्रिकेन्टहरू उत्पादन तथा वितरण गर्दै आएको छ। कम्पनीको स्थापना 1983मा भएको हो र 1994-95मा निजीकरण गरिएको थियो। ललितपुरमा मुख्य कार्यालय रहेको यस कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्जमा NLO संकेतमा सूचीकृत छ।
कम्पनीले अशोक लेल्यान्ड, मारुति सुजुकी जस्ता OEM कम्पनीहरूसँग सहकार्य गर्दछ। ISO 9001 प्रमाणित NLO उत्कृष्ट लाभांश वितरण र सामाजिक उत्तरदायित्वमा पनि सक्रिय छ।
बजार पुँजीकरण 20 करोड 17 लाख र पेड अप क्यापिटल 7 करोड 28 लाख रहेको नेपाल लिब ओइल लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 284.9 सम्म पुगेको र न्यूनतम मूल्य 237.42 रहेको छ। र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 276.9 रुपियाँ रहेको छ। EPS earning per share 62.76, P ratio 4.41, त्यसैगरी ROE return on equity 11.84% रहेको छ। नेपाल लिब ओइल लिमिटेडको बुक भ्याल्यु 539.99 रुपियाँ रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 67.3% त्यसैगरी पब्लिकको 32.7% रहेको छ। र अब नेपाल लिब ओइल लिमिटेडको विगत 10 वर्षदेखिको लाभांश इतिहासलाई हेरौँ। त्यसैगरी अब top 3 manufacturing and processing sector अन्तर्गत रहेको तेस्रो कम्पनी रहेको छ Himalayan Distillery Limited HDL। Himalayan Distillery Limited HDL नेपालमा स्थापित प्रमुख मद्यपान उत्पादक कम्पनी हो, जसको स्थापना 1985मा भएको हो। यो company Golden Oak, Silver Oak, Himalayan Ayla, Blue Oak र ब्ल्याक ओक जस्ता प्रमुख ब्रान्डहरूको लागि परिचित छ। बजार पुँजीकरण 36 अर्ब 74 करोड र पेड अप क्यापिटल 3 अर्ब 7 करोड रहेको हिमालयन डिस्टिलरी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 1660 सम्म पुगेको र न्यूनतम मूल्य 1142 रहेको छ। र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 1195.48 रुपियाँ रहेको छ। EPS earning per share 26.35, P ratio 61.82, त्यसैगरी ROE return on equity 17.6% रहेको छ। हिमालयन डिस्टिलरी लिमिटेडको बुक भ्याल्यु 118 रुपियाँ रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 58% त्यसैगरी पब्लिकको 42% रहेको छ। र अब हिमालयन डिस्टिलरी लिमिटेडको विगत 10 वर्षदेखिको लाभांश इतिहासलाई निहालौँ।
र साथीहरू, यो थियो आजको जानकारी। भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गरी अन्य साथीहरूमाझ पुर्याउनुहोला। साथै यस्तै नेपाल सेयर बजार सम्बन्धी जानकार रहन हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्स्क्राइब गरी जोडिनुहोला। र अब जान जाँदै यदि तपाईँ म्युचुअल फन्ड, सामूहिक लगानी कोष र डिबेन्चर ऋण पत्रबारे सम्पूर्ण जानकारी लिन खोजिरहनु भएको छ भने यस स्क्रिनको बायाँ अथवा दायाँपट्टिको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।